दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल मिडिया अनलाइन टेलिभिजन। हामी यति बेला कार्यक्रम समय समीक्षामा गंगादेव गाउपालिका रोल्पाका अध्यक्ष वीरबहादुर खत्री प्रायोजकसँग कुराकानी गर्दैछौँ। कार्यक्रम हेरेर साथ दिनुहोला। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम समय समीक्षामा।
धन्यवाद।
हामी यति बेला गोल मिडिया अनलाइन टेलिभिजनको यो कार्यक्रम समय समीक्षामा गंगादेव गाउपालिका रोल्पाको यो कार्यालय नजिक आएर अन्तर्वार्ता लिँदैछौँ। यति बेला दोस्रो अध्यक्ष रनिङ सिल्ड प्रतियोगिताको फाइनल कार्यक्रमहरू चलिराखेका छन्। यो कार्यक्रमहरू अगाडि बढाउँदै गर्दा यहाँले कस्तो महसुस गरिराख्नु भएको छ?
मैले यो कार्यक्रम अगाडि बढ्दै गर्दा यो गाउँपालिकाबाट राष्ट्रमा भोलि चाहिँ यो गाउँपालिकाका खेलाडीहरू गएर राष्ट्रिय खेलाडी बनाउने एउटा लक्ष्य उद्देश्यका साथ मैले यो खेलकुद सञ्चालन गरेको छु र चाहिँ जुन गत वर्षको तुलनामा यो वर्ष यो दोस्रो अध्यक्ष रनिङ सिल्ड जो प्रतियोगिता भइरहेछ, यसले यहाँका युवाहरूको जो खेलाडीहरूको मतलब खेलमा रुचि बढाएको छ। यसले चाहिँ भोलिका दिनमा अहिले प्रदेश कमिटीमा पनि, प्रदेश खेलकुद समितिमा पनि हाम्रो गाउँपालिकाबाट खेलाडीहरू जिल्लाले छान्दा परेका छन् र योभन्दा अगाडि जिरो स्थितिमा रहेको ठाउँमा यो 18 महिनाको पिरियडमा यो खेलकुदबाट युवाहरूलाई चाहिँ एउटा प्रकारको चाहिँ खेलमा रुचि राखेर अगाडि बढ्न सकिन्छ भन्ने मैले महसुस गरेको छु।
हामी यो दोस्रो अध्यक्ष रनिङ सिल्ड प्रतियोगिता उद्घाटन समारोहसँग फागुन 1 गतेदेखि अहिलेसम्म हामीले प्रत्यक्ष अवलोकन गरिराखेका छौँ। खास यो फागुन 1 गते नै दोस्रो अध्यक्ष रनिङ सिल्ड जुन उद्घाटन भएको छ, फागुन 1 गतेलाई यहाँले खास 1 गते नै बनाउनुको उद्देश्य के रहेको छ?
यो फागुन 1 त धेरै वर्ष पहिले पनि आयो होलान्, आउँथ्यो, भोलि पनि आउँथ्यो होला, तर मैले फागुन 1 2052 साल फागुन 1 गतेदेखि यो देशमा कायापलट गराउने एउटा ज्वार भाटा ल्याउने दिन थियो। त्यो दिन भनेको दीर्घकालीन जनयुद्ध सुरु भएको दिन थियो। त्यसैले यो वार्षिकी मनाउने प्रक्रिया पनि हो। यो सरकारी रूपमा यसलाई थापित गरेर लैजानको निमित्त मैले फागुन 1लाई स्टार्ट गरेको हुँ गत वर्षदेखि।
जस्तो जनयुद्ध दिवस देशभरि विभिन्न कार्यक्रमहरू मनाउँदै गर्दा यहाँले गाउँपालिकामा खेलकुदको यो एउटा धेरै ठुलो कार्यक्रम आयोजना गरेर विगत एक वर्षदेखि मनाउँदै आइराखेको कुरा अवगत नै छ। यसरी हेर्दा यो खेलकुद जगतमा जुन राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्ने यहाँले जो उद्देश्य बोक्नु भएको छ, अहिले यो खेलकुदको आयोजना गर्दै गर्दा स्थानीय युवाहरू, वडाहरू लगायत जुन खेलमा सहभागी जनाउने खेलाडीहरूको प्रतिक्रिया यहाँले बुझ्नु भएको छ?
मैले बुझेको छु, किनकि एउटा वडा लेभलको चाहिँ खेलकुद विकास समिति छ, एउटा गाउँपालिका लेभलको, त्यो दुईटै समितिलाई मैले योभन्दा अगाडि 2, 3, 4 महिना अगाडि ट्रेनिङ पनि दिलाएर सबै विद्यालयहरूमा खेलकुदकोदेखि लिएर बिहान चाहिँ विद्यार्थीहरू लाइन लाग्दाखेरि विद्यालयमा मार्चपासदेखि एकरूपतामा ल्याउने एउटा प्रक्रियामा हालियो र चाहिँ यसले खेलाडीहरूलाई मैले अहिले पनि भने खेलाडीहरूको चाहिँ जुन आशा, अपेक्षा र इच्छा हो त्यो मैले एउटा जग बसालिदिएको छु। यो पहिलो चाहिँ 753वटै गाउँपालिकामा मैले यो प्रकारको चाहिँ कप सुरु गरेको यो गंगादेव गाउपालिका हो। त्यसैले मेरो कार्यकालमा 18 महिनाभित्रै प्रदेश कमिटीमा खेलकुदमा परेका छन् यहाँका खेलाडीहरू र लाग्छ मेरो आशा अझै पनि राष्ट्रिय खेलाडी बन्न सकोस् भन्ने हेतुले मैले काम गरिरहेको छु। यही हिसाबले म अगाडि बढ्छु।
अब हामी गंगादेव गाउपालिका रोल्पाको विकास निर्माणको विषयवस्तुतिर खोल्न चाहन्छौँ। गंगादेव गाउपालिका रोल्पामा जुन अहिले 18 महिनाको तपाईँको कार्यकाल, 18 महिनाको समय व्यतीत गर्नुभएको छ, अहिले गाउँपालिकामा के के कुराहरू प्रत्यक्ष रूपमा हेर्दा ये विषयवस्तुहरू परिवर्तन भए भन्ने दुई चारवटा उदाहरण बताइदिनुहोस्।
मैले मिडियाले इन्टरभ्यू लैजाँदाखेरि मैले यो गाउँपालिकामा 18-19 महिनाको पिरियडमा भए गरेका कार्यहरूको विवरण दिँदै पनि आइरहेको छु र पुनः पनि म के भन्छु भने पहिलो कुरो मैले यो गाउँपालिकामा 18 महिनाको पिरियडमा सामान्य घरमा ढिलो खान नपुग्ने जनताहरूले पैसा उठाएर विद्यालयमा शिक्षकलाई तलब खुवाउनु पर्थ्यो।
त्यसको अन्त्य गरेको छु। मैले टोटल विद्यालयका हाम्रो गाउँपालिकामा 39वटा विद्यालय छन्। 39वटा विद्यालयमा जति निजी शिक्षक भन्नेहरू गाउँपालिका सामुदायिक शिक्षक बनाएर त्यो नामाकरण दिएर गाउँपालिकाले तहको व्यवस्था गरेको छ। र यसले चाहिँ जनतालाई एकातिर जनताले चाहिँ घाँस काटेर पैसा उठाउनु पर्ने टेन्सन मुक्त भएको छ, अर्कोतिर हामी तलब पाउँदैनौँ भनेर शिक्षकहरूले आफ्नो खुम्च्याएर पढाउनु पर्ने दुनियाँबाट मुक्त गराएको छु र शिक्षामा गुणस्तर अबका दिनमा हामीले गुणस्तर शिक्षा दिनुपर्छ भन्ने एउटा क्षेत्रमा काम गरेको छु भने हाम्रो पालिकामा म अध्यक्ष भएर विजय भएर आउँदा यो सुखहरालमा मात्रै चाहिँ गाडी आउँथ्यो। अहिले चाहिँ पालिकाका कुनै पनि वडा छैनन्। त्यसरी चाहिँ हाम्रो मतलब सवारी साधनले अहिले सडक सञ्जालले सवारी साधन जान नसक्ने कुनै पनि वडा छैनन्। अहिले 7वटा वडा छन् हाम्रो गाउँपालिकामा। 7वटै वडामा अहिले हामीले चाहिँ के गरेका छौँ, सडक सञ्जाललाई तीव्रता रूपमा यो गाउँपालिकाले लिएको छ। अर्को कुरो स्वास्थ्यको निमित्त यहाँ चाहिँ हामीले निमोनिया हो या अरू केही हो, ब्लड ग्रुप छुट्याउनको लागि यहाँबाट दाङ जानु पर्थ्यो, 4-5 हजार खर्च गरेर त्यसको मुक्त गरेका छौँ हामीले। यावत प्रकारका कामहरू अरू सामान्य त हामीले दैनिक दिनचर्यामा आउने कामहरू गरेका छौँ र मेन गरेर यो 3-4वटा काम मैले 18 महिनाको बिचमा पूर्णता दिएको छु। यसको
जस्तो गंगादेव गाउँपालिकाको जुन अहिले कार्यालय सुखावडारमा रहेको छ, यो कार्यालयमा पहिलेदेखि यहाँले टेलिफोनको समस्या भएको कुराहरू यो समस्यालाई उजागर गर्दै आउनु भएको थियो र टेलिफोनको लागि केन्द्रीय स्तरमा पनि भेटघाटको कुराहरू तीव्र दिइराख्नु भएको थियो। टेलिफोन टावर निर्माणको कामहरू कति अगाडि बढिराखेको छ?
मैले गत भदौमा स्वयं नेपाल टेलिकमको केन्द्रीय कार्यालय काठमाडौँ गएँ, त्यहाँबाट निर्देशन गराएर नेपालगञ्ज आयो क्षेत्रमा, क्षेत्रले घोराइबाट कर्मचारी पठाएर यहाँ आएर नापेर गयो, यहाँ आएर सबै सर्वे गरेर गयो। त्यो कार्य स्टार्ट गर्नको निमित्त एकात्मक शासन प्रणालीमा रमाएकाहरू त्यो ब्युरोक्रेटभित्रका केही मान्छेहरूको खेलवाडले यहाँ अझसम्म सुरुवात भएको छैन। यसको मेरो चाहिँ निरन्तरतामा उनीहरूसँग अब कुराकानी, सहकार्य, छलफल मेरो अगाडि बढिरहेको छ। यो विषयलाई गाउँपालिकाले यथाशीघ्र गर्ने वातावरण बनाउँदा बनाउँदै पनि टेलिकमभित्र पनि केही चाहिँ मतलब एकात्मक शासन प्रणालीका चिन्तन प्रवृत्ति भएका मान्छे, केही पहुँच हुनेहरू, टाढाबाटाहरू ठाउँमा सुविधा सम्पन्न मात्रै ठाउँमा काम गरेर देखाउनेहरूको अवरुद्धको कारण हाम्रो गाउँपालिकामा यो सुरु भएको छैन। यो चाहिँ मैले पटक पटक मन्त्रालयहरूमा पनि जानकारी गराएको छु र सम्बन्धित कार्यालयमा पनि जानकारी गराएको छु। योभन्दा आज 23 दिन अगाडि पनि म सम्बन्धित मन्त्रालयमा सम्बन्धित टेलिकम कार्यालय काठमाडौँ गएको यहाँलाई पनि थाहा छ। त्यसैले पुनः म यो खेलकुद सिद्ध्याएपछि म त्यो कार्यमा लाग्छु।
जस्तो गंगादेव गाउँपालिका रोल्पाको कार्यालय अहिले पनि एउटा सामान्य भवनमा रहेको छ। अब गाउँपालिकाले आफ्नै अलि अत्याधुनिक भवनमा कार्यालय सञ्चालन गर्न कति समय कुर्नु पर्ला?
लाग्छ यथार्थतामा बोल्नु पर्दाखेरि हामीले टोटल जति गाउँपालिकाका भवनहरू बनाउन, अफिसहरू बनाउन, कर्मचारी निवासहरू बनाउन, सबै बनाउन चाहिनुपर्ने जुन जमिन हो त्यो जमिन प्राप्त गर्न हामीले कानुनी बाधा व्यवधानका कारण त्यो स्वयं चाहिँ जिल्ला सिडिओको नेतृत्वमा त्यो समिति बनाउनु पर्ने र चाहिँ यतापट्टि हाम्रो कार्यालयका कर्मचारीले त्यो फाइल अगाडि बढाइदिनु पर्ने भएको हुनाले यो समायोजनको प्रक्रियामा कर्मचारीको मनस्थिति विकेन्द्रीकृत गरिदिएको हुनाले हाम्रो कार्यालयका कर्मचारीहरूले त्यो अफिसले जुन बढाउनु पर्थ्यो अगाडि त्यो नबढाएको हुनाले यो पनि चाहिँ प्रक्रियाकै सेरोफेरोमा यो अडिएको छ। गाउँपालिकाले निर्णय गरेर गत वर्ष 3 करोड छुट्याएको थियो जग्गाको मुआब्जाको लागि चाहिँ पैसा भनेर यो वर्ष 2 करोड छुट्याएका छौँ र चाहिँ त्यो हाम्रोबाट होइन, यो चाहिँ अलिकति समिति बनाउने तालमेल नमिलेर यो कर्मचारी समायोजनको प्रक्रिया सङ्घ सरकारले ल्याएको हुनाले यो कर्मचारी अहिले हाम्रो यहाँको अधिकृत हाम्रो लेखा हाम्रो चाहिँ तपाईँको के अरे किनमेल गर्ने मतलब चाहिँ हाम्रो फाँटका मान्छेहरूको मनस्थिति त्यति चाहिँ अब यथाशीघ्र भन्दा पनि लेट गरेर यहाँबाट उम्कने चिन्तनको कारणले हाम्रो त्यो कार्य अगाडि बढ्न सकेको छैन। लाग्छ म यो महिनाभित्रै यसो फाइनल गर्छु।
जस्तो तपाईँले खेलकुदमा धेरै बजेटहरू छुट्याएर अहिले अध्यक्ष रनिङ सिल्ड जुन उत्साहका साथ गएको कुराहरू जुन हामीले देखिसकेका छौँ र गाउँपालिका स्तरको खेलकुद मैदान निर्माण बनाउनको लागि खेलकुदको एउटा साझा मैदान बनाउन यहाँले अब पहल कति बेलादेखि सुरु गर्नुहुन्छ?
मैले 76-77 को बिचमा मैले चाहिँ गाउँपालिकाको फिल्डमा यो रनिङ सिल्ड गराउनेमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हामी अब कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। हामीले यहाँलाई सोध्न छुटेका र राख्नै पर्ने सवालहरू अन्तिममा राख्न सक्नुहुन्छ अध्यक्ष।
म यो चाहन्छु यो मिडिया मार्फत सङ्घ सरकार, प्रदेश सरकारमा रहेका जुन चाहिँ सम्बन्धित च्यानलका चाहे प्रधानमन्त्री होस् चाहे प्रदेशको मुख्यमन्त्री होस्, मोनोपोली रूपमा देशलाई हाँक्न सकिन्न। चेन अफ कमान्डमा निर्णय गरेर प्रक्रिया र पद्धतिगत रूपमा उहाँहरू जानुपर्छ। यसले गर्दा तल स्थानीय सरकार सबैभन्दा जनतासँग जोडिएको सरकार स्थानीय सरकार हो। स्थानीय सरकारलाई केन्द्र सरकार त्यसपछि प्रदेश सरकारले चाहिँ मिनिमाइज गरेर अगाडि बढिरहेको प्रक्रिया छ। यो भयो भने यो सङ्घीयता नेपालमा कुनै पनि हालतमा जस्तो सुकै दिग्गज हो भन्ने आए पनि यो चाहिँ नेपालमा अग्रगामी रूपमा यो स्थापित हुनुभन्दा पनि विस्थापित हुने बढी खतरा मैले देखेको छु। यही थियो मेरो भन्नुपर्ने। सम्बन्धित निकायलाई चाहिँ यो च्यानलको चाहिँ उसबाट मेरो उद्घोषबाट यो यथार्थ विषयलाई सम्बन्धित निकायका चाहिँ मान्छेहरू मतलब जनप्रतिनिधिहरू, चाहे मन्त्री होस् चाहे मुख्यमन्त्री होस् चाहे चाहिँ प्रधानमन्त्री होस्, उहाँहरूले यो क्षेत्रलाई स्थानीय टोटल 753 क्षेत्रलाई व्यवस्थित गर्न सकिएन भने माथि माथि कराएर केही पनि हुनेवाला छैन। मात्रै के हुन्छ भने हुटी ट्याउले आकाश गरिदिँदा खुट्टा खोलामा खुट्टा फर्काएर आकाश थापे भन्छ अरे, त्योभन्दा अरू केही हुनेवाला छैन यो व्यवस्थाभित्र।
आफ्नो व्यस्त समयका बावजुद पनि गोल मिडिया अनलाइन टेलिभिजनमा समय दिनुभएकोमा गंगादेव गाउपालिका रोल्पाका अध्यक्ष वीरबहादुर खत्री अपराजयज्यूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
यहाँ लगायत यहाँको चाहिँ गोल मिडियाको सम्पूर्ण कर्मचारी पत्रकार मिडियाका साथीहरूलाई म पनि चाहिँ मेरो यो कुरा राख्ने अवसर दिएकोमा आत्मैदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, आजको श्रृङ्खलामा हामीले गंगादेव गाउपालिका रोल्पाका अध्यक्ष वीरबहादुर खत्री अपराजयसँग हामी समसामयिक विषयवस्तुमा कुराकानी गरेका छौँ। कार्यक्रम हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै यस कार्यक्रमको प्रस्तुता अशोक ओली परिवर्तन बिदा चाहन्छु। नमस्कार।